प्रान्तीय सभाका सचिव कुमार तामाङजीलाई। आज यो विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको 33औँ स्थापना दिवसलाई पार गर्दै हामीले 34औँ स्थापना दिवसमा आइपुगेका छौँ र 33औँ स्थापना दिवसमा भेट भएका हामी धेरै आम मूलवासी मङ्गोलहरू आज भेटघाट भएका छौँ। त्यसैले गर्दाखेरि आज हामीले यो 33औँ वसन्तहरू पार गर्दै यो 34औँ वसन्त पार गर्ने क्रममा आज हामी यो भव्य रूपमा यो कार्यक्रम सम्पन्न गर्न गइराखेका छौँ र सम्पन्न गर्नका लागि पाल्नुभएका आजका यस सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार साथीहरू र जिल्ला सभाका अध्यक्षज्यूहरू र जिल्ला सभाभित्रबाट पाल्नुभएका तपाईँ सम्पूर्ण साथीहरू र यहाँ पाल्नुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट न्यानो क्रान्तिकारी सल्युट गर्न चाहन्छु। जय मङ्गोल। हामी विशेष गरेर यो 33औँ स्थापना दिवसबाट 34औँ स्थापना दिवसको बिचमा आउँदै गर्दाखेरि हामीले दुईवटा निर्वाचनहरू भोगेर आइसकेका छौँ र हामीले स्थानीय तहको निर्वाचन र प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनलाई हामीले यहाँ भोगेर यहाँसम्म आइपुग्दाखेरि हामीले हाम्रो सैद्धान्तिक रूपमा मात्र नभएर हामीले प्राप्त गर्ने गणितीय रूपमा पनि हाम्रो तीव्र रूपमा सफलता प्राप्त गर्न सकेका छौँ र यो सफलतालाई अझ हामीले संविधान सभाको हलभित्रैबाट बोल्नको लागि तपाईँ हाम्रो यात्रा अझै पनि जारी छ भन्ने कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। र आजको यो हाम्रो कार्यक्रमलाई सम्पन्न पार्नको लागि पालिदिनु भएकोमा आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र यहाँ पाल्नुभएका तपाईँ सम्पूर्ण जिल्लाबाट पाल्नुभएका जिल्ला सभाका अध्यक्षसहित सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा हामीले चाल्ने यात्राहरू अझ बलियो बनाउनका लागि हाम्रो यात्रा निरन्तर नै रहनेछ भन्ने कुरा म राख्न चाहन्छु। र यो नेपालको वर्तमान अवस्थामा हामीले प्राप्त गरेको मतले हाम्रो जगहरू अझै बलियो बनाउनका लागि अझ ठुलो टेवा मिलेको छ। अझै हाम्रा मूलवासी मङ्गोलहरू चेतनशील भएर हामीलाई सहयोग गर्ने आउने क्रम चाहिँ बढिराखेको कारणले गर्दा हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ भन्ने कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यो आजको ऐतिहासिक कार्यक्रम हामीले देशका 77वटै जिल्लाबाट हामीले सम्पन्न गर्न गइराखेका छौँ र प्रवासमा रहेका हाम्रो प्रवास सभाका विभिन्न देशहरूबाट पनि हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको यो 34औँ स्थापना दिवसलाई हामीले भव्य रूपमा सफल पारेका छौँ। यो भव्य रूपमा सफल पार्नु भनेको भावी आउने सन्ततिहरूको।